दर्शकवृन्द, भेजा फ्राई तपाईँले हेरिरहनु भएको छ। आशा गर्छु तपाईँले रमाइलो पनि मानिराख्नु भएको छ होला। चलचित्र क्षेत्रका विभिन्न कलाकार, विशिष्ट व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ अनि ट्राई गर्छौँ उहाँहरूको भेजा फ्राई गर्न। यसै क्रममा आजको एपिसोडमा कुराकानी गरौँ एकदमै एक्सन सुपर किङ भनेर चिनिने नायक, हजुर नायक निखिल उप्रेती। निखिल उप्रेतीको भर्खरै रिलिज भएको फिल्मको कुराकानी गर्न चाहन्छु भैरव, जसमा चाहिँ उहाँको एक्सन, उहाँको रिस अनि उहाँको डायलग्सहरूले सबै दर्शकको मन जित्न सफल भएको छ। रिस एकदमै राम्ररी पोर्ट्रे गर्ने स्क्रिनमा यो नायक रियल लाइफमा कतिको रिसाउनुहुन्छ त, कतिको चाँडै रिस उठ्छ उहाँलाई, कतिको हाइपर हुनुहुन्छ अनि कतिको एक्सनमा उत्रिनुहुन्छ। आजको भेजा फ्राईको यो एपिसोडमा पक्कै पनि हामी कुराकानी गर्नेछौँ निखिल उप्रेतीसँग अनि उहाँको रिसलाई टेस्ट गर्नेछौँ। आउनुहोस् हेरौँ यो एपिसोड।
नमस्ते आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ, को हुनुहुन्छ म पनि चिन्दैन उहाँलाई। तपाईँको शुभ नाम?
म निखिल उप्रेती भनेर चिनिएको छु अहिले।
निखिल उप्रेती।
हजुर।
तपाईँ निखिल उप्रेती नै हो र?
अब जुन ब्रान्डले निखिल उप्रेती भनेर चिनिया छ त्यो चाहिँ अहिले मैले यहाँ देखाइहाल्न सकिँदैन होइन। अब मैले भन्नुपर्दा चाहिँ निखिल उप्रेती नै हो।
होइन, तपाईँ बच्चा बेलामा, हामी बच्चा हुँदाखेरि होइन, तपाईँ नै हो त्यो भिरको माथि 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 कुद्ने?
हजुर। जति पनि बदमासी छ त्यो जम्प गर्ने सुनिया होला नि, कहाँ कहाँबाट जम्प गर्ने, उछलकुद गर्ने म नै हो।
तपाईँको घर कहाँ हो?
मेरो घर खास सर्लाही पिप्राभित्ता भन्ने गाउँ छ, त्यहाँबाट म सर्लाही।
सर्लाही। तपाईँको जन्म कहिले हो?
मेरो जन्म 32 साल ज्येष्ठ 2 गते नेपाल।
हेर्दा त 18 वर्ष जस्तो देखिनुहुन्छ।
त्यही त मजा छ नि।
तपाईँको बुवा आमाको नाम के?
गोविन्द उप्रेती मेरो बुबाको नाम हो अनि भोजकुमारी आमाको।
तपाईँको दाजुभाइ कतिजना हुनुहुन्छ?
हामी दुई दाजुभाइ, म सबभन्दा कान्छो, दुई दाजुभाइ दुई दिदीबहिनी, त्यसमा चाहिँ सबैभन्दा कान्छो छु म।
तपाईँ कुन? कान्छो छोरो। तपाईँ फिल्म लाइनमा कहिले आउनु?
फिल्म लाइनमा नेपालमा अब पिन्जडा मेरो ख्यालले 57मा सुरु गरियो पिन्जडा फिल्म होइन, 2057मा यहाँ चाहिँ देखिएको त्यो हो। तर त्योभन्दा अगाडि म बलिउडमा काम गर्थेँ, म एसिस्टेन्टमा काम गर्थेँ र फिल्म स्टडिज पनि मैले त्यहीँबाट गरेँ हो। त्यहाँको हिसाब लाउने हो भने त धेरै पहिलादेखि नै हो। मैले त्यहाँ करिब 8-10 वर्ष काम गरेँ।
पिन। तपाईँ बलिउडबाट नेपालीमा किन आउनुभयो फेरि?
बलिउड अब बलिउड हो, अब त्यो काम गर्ने क्रममा एसिस्टेन्ट गरिरहेको थिएँ। मार्सल आर्ट त म पहिलेदेखि खेल्थेँ। त्यो बिचमा पवन मैनालीजीले मेरो मार्सल आर्टको खुबी देख्नुभयो, ल भाइ एउटा पिक्चरको गरौँ एक्सन मुभी भनेर पिन्जडा गरियो।
तपाईँको श्रीमती कतिजना?
मेरो श्रीमती कतिजना भन्ने कुरा अब
भनिदिनुहोस् न, सबैलाई भ्रम छ होइन, निखिल उप्रेतीको श्रीमतीहरू चाहिँ कतिजना हो भन्ने कुरो चाहिँ बारम्बार प्रश्नहरू आइरहेछ है।
स्पष्टै छ नि होइन। अहिलेसम्म कतिवटा सुनिया छ?
होइन, तपाईँ भन्नुहोस् न।
दुईजना,
दुईजनासँग बिहे गरे।
सर के हो
दुईजना सँगै
हामीले इन्टरभ्यू नलिनु।
कस्तो हावा यार, चाहिने कुरा गर्नुपर्छ नि।
दुईजना सँगै राख्नु भएको छ?
छैन, दुईजना सँगै चाहिँ छैन र
किन मिलाएर राख्न सक्नु भएन?
मिलाएर राख्ने चिजमा सकिँदैन, कतिपय चिजहरू।
ल सरी, इन्टरभ्यू चाहिँ उहाँले लिनुहुन्छ है,
ए ल
कस्तो हावा यार, चाहिने काम गर्नुपर्छ नि, जिस्किने पनि एउटा ठाउँ हुन्छ।
हामी चाहिँ इन्टरभ्यू पनि नलिउँ।
जे भयो भने तिम्रो काम त क्यामेरा हेर्ने हो नि त।
जहिले क्यामेरामा बस्नु, हामी चाहिँ टिभीको अगाडि देखिन मन लाग्दैन।
होइन, उहाँलाई लागेको इच्छा उहाँले सोध्नुभयो हो, डेफिनेटली यो कुनै खासै छैन।
जे पनि भाइ यो अति भयो यार।
म साँच्ची राजु सरलाई भनिदिन्छु है, आफ्नो आफ्नो काम गर्नुहुन्छ नि, जान्ने हुनु हुँदैन क्या त्यो त। नमस्कार अनि स्वागत छ हिमालय टेलिभिजनको साथमा हुनुहुन्छ। हिमालय टेलिभिजनको यो विशेष कार्यक्रम विशेष कुराकानीमा तपाईँलाई साथ दिनुको लागि म निकिता उपस्थित भइ नै सकेको छु। आज भने हामीसँग कार्यक्रममा विशेष अतिथिको रूपमा चाहिँ निकै नै चर्चित कलाकार रमेश उप्रेती हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर सर।
म निखिल उप्रेती हो।
ए सरी,
हाम्रो रमेश दाईको टाइमको हुनुहुन्छ तपाईँ, सायद त्यही भएर पनि होला।
होइन, अस्ति रमेशजीको इन्टरभ्यू ल्याएको थिएँ, त्यही भएर चुक्या।
होइन, त्यही त, मतलब तपाईँ त्यो टाइमको हुनुहुन्छ भने त सायद डेफिनेटली त्यस्तो हुन्छ।
नमस्कार अनि स्वागत छ हिमालय टेलिभिजनको नायक निखिल उप्रेती, तपाईँलाई स्वागत छ।
Thank you.
Film चाहिँ नेपाली बनाउँदै हुनुहुन्छ, तर तपाईँको लुक, तपाईँको पोस्टर, तपाईँको प्रमोसनको कुराहरूदेखि लिएर सबै अजय देवगनसँग म्याच हुन्छ नि त।
हजुर,
के अजय देवगनको डाई हार्ड फ्यान हुनुभयो र त्यस्तै लुक अप्नाउनु भयो?
त्यो चाहिँ अहिले एकछिन अगाडि तपाईँले मलाई मिस्टेकली रमेश उप्रेती भने जस्तै हो। तपाईँले अजय देवगन मलाई देख्नुभयो भने अरू कसैले सलमान जस्तो भन्छन्, अरू कसैले साउथ जस्तो भन्छन्, सबको आफ्नो पर्सेप्सन हो।
होइन, तर तपाईँको त पोस्टर, त्यो मोमको पोस्टर जुन छ नि फिल्मको होइन, त्यसमा पनि अजय देवगनको सिङ्गमसँग म्याच भएको, चस्मा भयो, प्रोमोमा पनि सिङ्गम सिङ्गम जस्तो आएको, जुङ्गा।
हजुर, त्यसमा अब सही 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 कुरा। अब जस्तो के हो भने त्यहाँको प्रहरी पनि बाइक त्यसै गरी नै चढ्छ, यहाँको प्रहरी पनि त्यसरी नै चढ्छ होइन। अब इन्डियन प्रहरीले चढाइ स्टाइलले हाम्रो प्रहरीले चढ्न मिल्दैन भनेर चाहिँ कसरी चढोस्, चढ्ने स्टाइल उही नै हुन्छ, चाहे हलिउडको प्रहरीले चढोस्, अमेरिकन बाइक चढ्ने स्टाइल उही हो। अब यो चस्माहरू उनीहरूको लागि अलग बनाए होइन, मार्केटमा पाइने चिज हो होइन, त्यो लगाइया हुनाले त्यो भएको हो।
हजुर, त्यो कुण्डलदेखिको कुरा सबै कुरा आएको छ नि त। कतिजनाले कुरा गर्दाखेरि पनि निखिल उप्रेतीले चाहिँ अजय देवगनको पुरै त्यो कपी नै गरेको भन्ने कुरा पनि सुन्नमा आयो
त्यो चाहिँ धेरै कुराहरू छ, तर होइन, मैले स्पष्ट भन्नुपर्दा
होइन। अब जस्तै तपाईँले पुलिसको कुरा गर्नुभयो, तपाईँको पुलिसको रोल भयो, त्यो अजय देवगनको पनि सिंहमा पुलिसकै रोल छ, कुण्डल त नेपालको पुलिसले त लाउँदैन नि त।
फेरि तपाईँले अर्को पनि मिस्टेक गर्नुभयो, अघि रमेश उप्रेती भने जस्तै चलचित्रमा मैले कुण्डल कहिले पनि प्रयोग गरेको छैन, प्रहरीले कुण्डल प्रयोग गर्न मिल्दैन होइन। यो हामीले धेरै सोचेर बनाइएको छ र जुन रियल प्रहरी हुन्छ हामी एक्ज्याक्टली त्यस्तै नै भएको छ।
हजुर,
इभन कपाल पनि योभन्दा पनि जुन प्रहरीको एक्ज्याक्टली कस्तो हुनुपर्छ त्यही किसिमले, र डेफिनेटली त्यहाँ कुण्डल छैन।
भनेपछि अहिले अफ स्क्रिनमा चाहिँ आएर तपाईँ इन्टरभ्यू दिँदा चाहिँ अलिकति चाम बढाउनलाई कुण्डल हिरो भन्नलाई भनौँ न।
अलिकति राम्रो बन्न खोज्यो हाम्रो दर्शकहरू, हिरो बन्न।
अब तपाईँको करियरको कुराकानी गरौँ होइन। तपाईँको करियरको सुरुवातमा तपाईँलाई दिइएको नाम चटके, निखिल उप्रेती चाहिँ चटके भएको हुनाले चाहिँ फिल्म इन्डस्ट्रीमा इस्टाब्लिस भएको भन्ने कुरा आएको छ, त्यसलाई कतिको सही मान्नुहुन्छ?
हजुर हजुर, एकदमै सही मान्दछु।
हिरो कम हुन्छ नि, त्यो सर्कसको एक्टर जस्तो बेसी देखियो भन्ने कुरा पनि आयो नि त।
त्यही त, तर फेरि मलाई हिरो कसरी बनाइयो त्यो पनि त छ नि। मतलब जुन चिजको जहाँ अभाव छ त्यो चिजले त्यहाँ एउटा हाइट पाउने हो। मेरो त्यो चटकले नै एउटा चिज चाहिँ गरि नै राखेको थियो, किनभने त्योभन्दा अगाडि सायद त्यो चटक साँच्ची नै मन नपरे भए आज निखिल उप्रेती बन्दैन थियो होइन। आज धेरैले चिनिरहेछन्, माया देखाइराख्नु भएको छ, अब त्यो त्यही चटककै कारणले हो वास्तवमा।
एकछिन बाहिर जानु त, तपाईँले कसलाई सोधेर आउनुभयो?
बहुत मजा आउँछ।
कहाँ थिएँ म?
चटकमा हुनु।
अनि यो उहाँलाई भित्र पठाउने बुद्धि चाहिँ कसको? हेर तेरि विशालजी, यस्तो नगर्नु न यार, अलिकति रेस्पोन्सिबल हुन सिक्नु न, कस्तो हावा होला विशालजी। नमस्कार अनि स्वागत छ हिमालय टेलिभिजनको साथमा हुनुहुन्छ। हिमालय टेलिभिजनको यो विशेष कार्यक्रम विशेष कुराकानी साथ दिनको लागि म निकिता आइ नै सकेको छु। अनि कार्यक्रममा हामी विशेष अतिथिसँग विशेष कुराकानी गर्ने गर्छौँ, उहाँलाई अझै नजिकबाट चिन्ने प्रयास गर्छौँ। अनि यसै क्रममा आज भने नेपाली चलचित्रका निकै नै चर्चित नायक निखिल उप्रेती हामीसँग स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। निखिलजी, स्वागत छ।
Thank you, नमस्कार।
सो आज हामी तपाईँलाई अलिकति नजिकबाट चिन्ने प्रयास गर्दैछौँ। तपाईँको फिल्मी करियरको बारेमा के भन्नुहोस्?
फिल्मी करियर म त खास गाउँको हो, एउटा किसानको छोरो हो।
तपाईँको घर सर्लाही?
अनि सर्लाही पिप्रा भित्ता भन्ने ठाउँ हो।
हजुर।
दुब्लो पातलो, हुन त अहिले पनि दुब्लो पातलो नै छु। हरेक कमजोर मान्छेलाई चाहिँ बलवान बन्ने इच्छा भए जस्तै त्यतिखेर त्यो दुब्लो पातलो हुँदाखेरि कमजोर हुँदा मलाई ब्रुसली जस्तो बन्ने इच्छा थियो। अनि ब्रुसली जस्तो बन्ने चक्करमा मलाई मार्सल आर्ट खेल्ने इच्छा भयो, होइन।
हजुर।
अनि मार्सल आर्ट सिक्न थालेँ। त्यस पछाडि ज्याकी च्यानको फिल्म हेर्न थालियो अनि उसको डाई हार्ड फ्यान भइयो। मलाई ज्याकी च्यान जस्तो बन्नु छ भनेर धेरै मेहनत गरियो, जसको लागि मैले धेरै चिज भाँचेको छु, होइन।
सो ज्याकी च्यानको फ्यान अनि लुक्स चाहिँ अहिले अजय देवगनको आयो भन्नुपर्छ।
लुक्स त अब मैले अब नाक चेन्ज गरेँ होइन, सर्जरी गरेर मुख चेन्ज गरेँ होइन। मेरो जो कपाल छ यो सबै यस्तै नै हो। अजय देवगनसँग मिल्यो कि कोसँग मिल्यो त्यो त मलाई थाहा भएन। जुन म हो म यही नै हो। कहिलेकाहीँ यसो स्टाइल झार्न खोज्छु, यताउता गर्छु, तर कुनै हिरोको यसो भन्ने चाहिँ मेरो खासै केही छैन।
जहाँसम्म मैले जानकारी पाएको थिएँ तपाईँ बलिउडमा गएर चाहिँ होइन हिरोइनहरूको स्टन्टम्यान हुनुहुन्थ्यो अरे।
हिरोइनहरूको चाहिँ कलाकारको
भन्दा पनि बेसिकली भन्नु पर्दाखेरि चाहिँ पातलो ज्यान भएका हिरोइनहरूको स्टन्ट चाहिँ तपाईँले गर्नुहुन्थ्यो अरे भन्ने कुरा जानकारी पाएँ, के यो सही हो?
मैले हिरोइनको खास करिश्मा कपुरको एकचोटि गरेको छु, मलाई याद भएको अहिले।
कुन फिल्ममा?
हम तो मोहब्बत करेगा सायद त्यसमा होला। त्यतिखेर यस्तो थियो कि अब फिल्म स्टडिज गरिसकेपछि अब सिक्नु पऱ्यो नि त प्र्याक्टिकल। म धेरै एसिस्टेन्ट गर्थेँ, मैले धेरै पिक्चरमा एसिस्टेन्ट भएर गरेको छु। अनि त्यतिखेर अब एक्रोब्याटहरू सबै जान्ने भयो हुनाले अनि मलाई चाहिँ फेरि रहर लाग्थ्यो, हिरो होस् हिरोइन हामीलाई त्यो मतलबै छैन, हामीलाई काम सिक्नसँग मतलब कि जसको जो एउटा अर्को पनि पिक्चर थियो, त्यो नाम बिर्सेँ, त्यसमा पनि मैले एक्ट्रेसको गरेको छु। मैले दुईवटा चाहिँ स्टन्ट गरेको छु सायद कोही एक्ट्रेसहरूको। बाँकी त कलाकारहरूको गरिन्थ्यो अनि कम्पोज गरिन्थ्यो त्यहाँ पनि खास फाइट डान्स।
तपाईँ के पछिल्लो समयमा अहिले चाहिँ आफै एउटा सेलिब्रिटी भइसकेपछि चाहिँ पहिला कुन ठाउँमा स्ट्रगल गरेको थियो भनेर हिरोइनको नामै बिर्सिनु भयो?
ए होइन, म खास त वास्तवमा भन्यो भने म एकदम अलि बिर्सिन्छु, मेरो माइन्डले प्रायोरिटी जुन चिजलाई दिया हुँदैन, म बिर्सिया छैन कि त्यो त्यति याद हुँदैन चाहिँ।
तपाईँको त करियरको त्यो स्टेप हो नि होइन र? तपाईँले त्यो बेलामा स्ट्रगल गरेको
तर त्यतिखेर म फोकस्ड थिएँ, सही कुरा हो, तपाईँले राम्रो क्वेसन गर्नुभयो। तर म यति फोकस्ड थिएँ, मलाई इभन बलिउडको सबै आर्टिस्टहरूसँग मैले भेटिसकेको छु, तैपनि मलाई कसैलाई वाह उसँग त्यस्तो मलाई कहिले पनि हुँदैन, म नर्मल नै भेट्ने हो होइन। अनि म बहुत कम मान्छेसँग चाहिँ इन्सपायर छु कि, जस्तै ज्याकी च्यानहरूलाई भेट्यो भने लाग्ला जसमा म अति नै प्रभावित छु। मैले अरूलाई अन्डरस्टिमेट गरेँ होइन, तर कसैलाई भेट्ने साथै यस्तो त्यस्तो मलाई त्यस्तो नै लाग्दैन चाहिँ खास चाहिँ।
यसो पनि भनिन्छ नि त, तपाईँ भोजपुरी फिल्ममा गएर चाहिँ सानोतिनो काम गर्ने, बलिउडमा गएर चाहिँ स्टन्ट्स गर्ने होइन, त्यहाँ स्टाब्लिस हुन नसकेर चाहिँ कलिउडमा आएर चाहिँ हिरो बन्नुभएको भन्ने पनि कुरा छ नि त।
अब यसलाई यसरी भन्दा पनि वास्तवमा सही हो यो पनि, किनभने अब सच्चाइ आफ्नो ठाउँमा गेस गर्न सकिन्छ यो कुरा। भोजपुरीमा मैले 4-5वटा फिल्म खेलेँ, म आफैले छोडेको होइन, भोजपुरी पिक्चर नपाएन कि डिमान्ड हुँदा मैले त्यहाँ छोडेको, मलाई ठिक लागेन।
हजुर हजुर
म टेक्निकली रिच भएको ठाउँ या गर्न सक्ने पोसिबिलिटी भएको ठाउँमा मात्रै काम गर्ने। भोजपुरी फिल्मभन्दा नेपाली चलचित्र उद्योग धेरै माथि छ।
हजुर
अर्को कुरा बलिउडमा अब हामीहरूले एज अ एक्टर उनीहरूले पत्याइदिएको भए सायद म त्यहाँ पनि गर्थेँ होला होइन, सिधै कुरा। र मलाई चाहिँ हिरो नै बन्छु यस्तो नै मेरो खास त्यस्तो सोच पनि थिएन पहिला।
हजुर।
म टेक्निकल पार्टसँग चाहिँ एकदमै प्रभावित हो कि मलाई त्यो नयाँ चिजको प्रयोग गर्नु म त्यसमा चाहिँ हुन्थेँ। त्यहाँ मैले अहिले रेगुलर गरिराखेको भए सायद आज म पनि डाइरेक्सनमा भइसक्थ्यो। रोहित सेट्टी म क्लासमेट हो हामीहरू।
त्यही भएर अहिले आएर चाहिँ नेपाली फिल्ममा चाहिँ तपाईँले आफ्नो त्यो इच्छा पूर्तिको लागि डाइरेक्सन गर्नुभयो।
एकदमै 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 मैले आउनु पनि पर्थ्यो र आउनु पर्छ पनि र नौलो किसिम लिएर आउनै पर्ने हुन्छ, किनभने दर्शकहरूको चाहना अनुसारको चलचित्र यदि मैले मबाट अरूले गराएनन् भने मैले त आफूलाई बुझेको छु भने मैले आफूलाई पनि निचोडेर अझ चाहेको चिजहरू ल्याउन सक्छु।
अब तपाईँको अलिकति पर्सनल लाइफमा जाउँ।
हजुर
तपाईँको पहिलो श्रीमती कोपिला, जहाँसम्म मलाई लाग्छ है, उहाँमाथि त अन्याय भयो भने त तपाईँ अघिदेखि यो कुरा चाहिँ ठिक हो, यो कुरा चाहिँ सही हो, यो कुरा चाहिँ राम्रो हो, सही कुरालाई अपनाउनुपर्छ भन्नुभयो।
हजुर हजुर हजुर
तपाईँले कोपिलामाथि त अन्याय गरेको भयो नि त।
100% अन्याय हो नि। जब एउटा हुँदा हुँदै
तपाईँले त्यस्तो चाहिँ किन भन्नु? जहिले सत्यवादी हरिश्चन्द्र जस्तो कुरा गर्नुहुन्छ तपाईँ नि, अहिले आएर चाहिँ कसैमाथि अन्याय गर्दाखेरि चाहिँ हाँसेर मैले गरेँ भन्न सक्नुहुन्छ?
त्यो सक्नै पर्छ, जुन चिज गरियो त्यो चिजलाई मैले अब स्वीकार नगर्नु अर्को ठुलो पाप हुन्छ नि त।
भनेपछि तपाईँले एउटा विवाह गरिसक्नुभयो अनि सञ्चिताले चाहिँ एउटा चटकेलाई मन पराइन्, अनि तपाईँले आफ्नो पहिलो विवाह आफ्नो पहिलो धर्मपत्नीलाई चाहिँ छोडेर अर्कीसँग जानुभयो, त्यो कुरा सही हो?
हजुर एकदमै सही। जुन चिज देखिया छ त्यसलाई अब जुन चाहिँ देखिया छ, अब टेलिभिजन आयो भने साथै यो होइन, अनि मैले एउटा अर्को बहाना अनि अर्को एक्सक्युज गर्नु त्यो गलत हो। जे सच्चाइ हो त्यो हो।
तपाईँले त्यसो भए छोडिदिनु नै भएको।
अहिले मैले छट्ट छोडिहाल्न मिल्दैन, कसरी छोड्नुहुन्छ?
तपाईँले अर्को श्रीमती विवाह गरिसक्नुभयो, नेपालको कानुन अनुसार बहुविवाह एउटा क्राइम पनि हो, क्राइम पनि हो।
पाप, क्राइम हो, एक्ज्याक्टली त्यो क्राइम गरेँ
भनेपछि त्यस अनुसार त तपाईँ जेलमा जानुपर्ने हो। सलमान खानले मान्छे मारेर जेलमा जानुपर्छ भने निखिल उप्रेतीले पनि त जानु पर्यो।
एकदमै जानुपर्छ। तर जेल जानु समस्याको समाधान हो। कानुनले मलाई जेलमा हाल्दाखेरि अझ दुईवटा ठाउँमा अर्को प्रब्लम क्रिएट हुन्छ भने उनीहरूको पर्सनल अधिकारको पनि कुरा आउँछ। र म त स्वीकार्छु यो चिजलाई। कानुन बमोजिम यदि त्यो हो भने हरेक व्यक्तिले गरेको चिजको यदि कानुनी सजाय हुन्छ भने त्यो भोग्नुपर्छ। निखिलले चाहिँ किन नभोग्नु?
तपाईँले हुन्छ नि, तपाईँबाट भनौँ न कलाकारबाट, टिभी सञ्चारकर्मीबाट त हाम्रो दर्शकहरूले सिक्नुहुन्छ, उहाँहरूले त तपाईँहरूलाई आफ्नो आइडल मान्नुहुन्छ होइन।
हजुर
अझ पनि निखिल उप्रेती आएपछि हाई हाई हुन्छ।
हजुर।
अनि तपाईँले आफैले चाहिँ यस्तो कुरा गरेर दर्शकलाई मैले यस्तो गरेँ भनेर स्वीकार्दा कि हाम्रो दर्शकले चाहिँ के सिक्ने हो? सबैले बहुविवाह गर्ने हो
यदि बहुविवाह त्यसैले गर्ला जसलाई गर्ने चाहना हुन्छ, निखिलले भन्याभरमा किन गर्ने? निखिलले चुलेसीमा लात हान्ला होइन भने उहाँहरूले मेरो चटकलाई मन परा, मेरो चिजलाई, मेरो पर्सनल लाइफको उतार चढाव फेरि मेरै जस्तो हुनुपर्छ भन्ने छैन। डेफिनेटली चुलेसीमा मैले लात्ती हान्छु भने दर्शकहरूले किन हान्ने?
होइन, त्यो त सबै कुरा देखिन्छ नि त होइन, त्यो त गरिन्छ नि त। कतिजनाले इमिटेट गर्नुहुन्छ, जस्तै कतिचोटि क्रिसको कुरा गरौँ होइन, बलिउडमा बच्चा बिहा
हो, यदि त्यस्तो गरिन्छ भने म दर्शकहरूलाई भन्छु कि यो टाइपको स्टन्ट चाहिँ नदिनु।
भनेपछि तपाईँले त्यो हुन्छ नि क्रिसले छतबाट हाम फाल्यो भन्नु, कतिजनाले हाम फालेर मऱ्यो भन्ने कुरा पनि आएको छ न्युजमा होइन।
हजुर
त्यसै तपाईँले बहुविवाह गर्नु भने तपाईँलाई जस्तै आफ्नो भगवान् मान्छ, तपाईँलाई जस्तै आफ्नो आइडल मान्छ, कलाकार भनिसकेपछि नेपालमा भगवान्को दर्जा दिइन्छ।
हजुर,
अझै पनि कलाकारलाई देख्न पाउँदाखेरि नेपाली जनता हुन्छ नि त्यो दङ्ग परेर 10 किलोमिटर हिँडेर आउनुहुन्छ होइन। उहाँहरूले के सिक्ने त? तपाईँले गल्ती गर्नुभयो, उहाँहरूले त ओहो मेरो आइडलले चाहिँ त्यस्तो गर्यो त्यो सही हो भन्ने हुन्छ नि त।
गल्ती नगर्नु। होइन, त्यो अब म यतिखेरै एनाउन्स गर्छु कि त्यो सही होइन, त्यो सही होइन।
त्यो सही होइन भनेपछि तपाईँले सम्पूर्ण दर्शकसँग आज क्षमा माग्नुहुन्छ।
त्यसरी त्यो वेबाट जानुपर्ने। र त्यो मात्रै होइन, मेरो त्यस्तो धेरै कमी कमजोरीहरू छ। मैले अघि कलाकारिता मात्रै भने पूर्ण इन्सान हामी बन्न सकेका छैनौँ। मानव म त्यसरी कसरी, ममा पनि कति गल्ती छ होइन, मेरो पनि कति कमजोरीहरू छन्, हरेक व्यक्तिमा छ। हो, डेफिनेटली मान्छेहरूले आफ्नो कमजोरीलाई चाहिँ एउटा बहाना गर्छ, तर म त्यो पनि गर्न चाहन्न। म दर्शकहरूलाई भन्छु कि मेरो पनि कमी कमजोरी धेरै गलतहरू छन्, त्यो गलतहरूलाई चाहिँ उहाँहरूले त्यसलाई सिको नगर्ने। जस्तै मैले गरेको स्टन्टलाई सिको नगरे जस्तै मेरा त्यो गल्तीहरूलाई पनि सिको गर्नु। म एउटा कलाकार हो, मेरो कला या मेरो चटकलाई जुन किसिमले माया गर्नुभएको छ त्यो मायालाई त्यहीँ राख्नु।
दर्शकवृन्द, पक्कै पनि आजको एपिसोड तपाईँले हेरि नै हाल्नुभयो। एकदमै राम्रो रूपमा रिसलाई पोर्ट्रे गरेको एक्टर निखिल उप्रेती उहाँको फिल्म भैरवमा भने रियल लाइफमा एकदमै शान्त अनि हँसमुख हुनुहुँदो रहेछ। पक्कै पनि उहाँलाई हत्तपत्त रिस नउठ्ने अनि आन्सर्सहरू पनि एकदमै डिप्लोमेटिक वेमा काम भएर दिनुभयो निखिलजीले। सो निखिलजीको यो सहनशीलतालाई थम्स अप दिन चाहन्छु म मेरो तर्फबाट। अनि आजको एपिसोडबाट मैले पनि बाई बाई भन्ने बेला भइसकेको छ, तर I promise I'll catch you guys next week same time only on Bheja Fry. तबसम्मको लागि हिमालय टेलिभिजन पनि हेर्दै गर्नुहोला अनि मलाई माया पनि गर्दै गर्नुहोला। Bye bye.